त्यो असराज घानी जस्तो देश छोडेर भाग्न नपरोस् राष्ट्रपति महोदय। गर्न चाहन्छु नेपालको राज संस्थाका अन्तिम राजा, राजा ज्ञानेन्द्रलाई सरकार अब चुप लागेर बस्ने बेला छैन। नेपाली जनता तपाईँको साथमा छ, नेपाली जनता मर्न तयार छ नेपालको हिन्दुत्वको लागि, नेपालको राज संस्थाको लागि।
हामीले नेपालीहरू लाठी भएर अब बस्ने होइन, सडकमा उत्रिन आह्वान गर्दै विराटनगरबाट हिजो काङ्ग्रेसले भनेको थियो, ताराजी नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र र राज संस्था कहिले आउँछ? तपाईँ को? तपाईँ काङ्ग्रेस समर्थित, बिहानभरि पूजा गर्ने अनि मेरो पार्टी नेपाली काङ्ग्रेस भनेर हिँड्ने, अनि मलाई राजा कहिले आउँछ भनेर तपाईँ भन्ने, वैदिक सनातन हिन्दू राष्ट्र कहिले आउँछ भनेर तपाईँलाई लाज लाग्दैन?
अहिले भर्खरै मात्रै अफगानिस्तानमा त्यहाँको असराज घानीले देश छोडेर भागेको अवस्था छ। त्यहाँको अमेरिकी साम्राज्यवादी शासन फेल भएको छ र त्यहाँको राष्ट्रपतिले अफगानिस्तानबाट देश छोडेर भागिरहेको घटना भर्खरको यो ताजा घटना हो। म तपाईँलाई निवेदन गर्न चाहन्छु, नेपाल सरकारको राष्ट्रपति विद्या भण्डारीलाई म इङ्गित गरेर भन्न चाहन्छु, त्यो असराज घानी जस्तो देश छोडेर भाग्न नपरोस् राष्ट्रपति महोदय, त्यसका विरुद्धमा यो अभियान हो भनेर म भन्न चाहन्छु। हामीले भनेका छौँ सनातन धर्म संस्कृति हिन्दू सभ्यताको रक्षा गरौँ। विश्व मानचित्रको नक्सामा नेपाल भन्ने देशमा एउटा सनातन हिन्दू अधिराज्य नेपाल छ। त्यो हिन्दू अधिराज्य नेपाललाई धर्मनिरपेक्षता लेखिएको छ। तत्काल धर्मनिरपेक्षता खारेजीको लागि यो हाम्रो लडाइँ हो भनेर म निवेदन गर्न चाहन्छु। यो देश 22 24 राज्यबाट टुक्राबाट विभाजित भएको देशलाई राजा पृथ्वीनारायण शाहले एकीकृत गरिदिएको सिङ्गो देश अखण्ड नेपाललाई कहिले जातीय सङ्घीयताका नाउँमा त कहिले सङ्घीयताका नामलाई मुलुक टुक्राउने षड्यन्त्र भइरहेको छ। तत्काल सङ्घीयता खारेजीका लागि हामीले आह्वान गरेका छौँ। यसको लागि यो हाम्रो अभियान हो भनेर म निवेदन गर्न चाहन्छु। हामीले भन्यौँ नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्थाको विकल्प छैन। राष्ट्रपतीय प्रणाली नेपाली माटो, नेपाली भौगोलिक एकता र विविधतालाई सुहाउँदैन। यो तत्काल खारेज गर्नुपर्छ र राष्ट्रपतीय प्रणाली गणतन्त्रलाई खारेजी गरेर नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्था पृथ्वीनारायण शाहका वंशज नेपालको राज संस्थालाई राजा बनाएर राज संस्थालाई पुनर्स्थापन गर्नको लागि यो लडाइँ बन्यो भनेर म भन्न चाहन्छु। साथीहरू, म सादर निवेदन गर्न चाहन्छु, केपी सरकारको शासनकालमा 32 करोड भन्दा बढीको त मासु चिउराको खाजा खाएर नेपाली जनताको इच्छा विपरीत, नेपाली जनताको हित विपरीत दिल्लीको कथित दिल्लीको 12 बुँदे दिल्लीको सम्झौताबाट नेपालमा धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता लादिएको छ। त्यो पटक्कै स्वीकार गर्नेवाला छैन नेपाली जनताले। त्यसको लागि एक खालको लडाइँ हो। यसको लागि यो स्वीकार गर्न, च्यालेन्ज स्वीकार गर्न अगाडि बढ भनेर नेपाल सरकारलाई म आह्वान चुनौती दिन चाहन्छु। मैले यो कुरो भनिरहँदा नेपाल सरकारमा गठबन्धनीय नेपाल सरकार शेरबहादुर देउवाको सरकार छ। शेरबहादुर देउवाको सरकारलाई कान ठाडो पारेर म सुन्न अनुरोध गर्न चाहन्छु। यो चुनौती हो, यो च्यालेन्ज हो हाम्रो तर्फबाट। मैले भर्खरै यी कुराहरू गरिरहँदा आज प्रचण्ड सरकार, प्रचण्ड समेत मिलिजुली भएको सरकारलाई म प्रचण्ड पथमा लाग्ने साथीहरूलाई हिजो पचासौँ हजार मान्छेहरूको दाजुभाइ दिदीबहिनीहरूलाई जानघात गरेर रगतको राजनीतिको होली खेलेर नेपाली जनताहरूलाई अस्तव्यस्त बनाएर, नेपाली जनतालाई अङ्गभङ्ग बनाएर, नेपाल देशलाई ध्वस्त बनाएर हिजोको चाहिँ जनताबाट शासन सत्ता ल्याउँछु भन्ने संसदीय शासन व्यवस्थामा स्वीकार गरेर प्रचण्ड जस्तो जनघाती हत्यारालाई साझेदारी बनाएर शेरबहादुर देउवाले जुन सरकार बनाएको छ, सरकार बनाएको 12 घन्टाभित्र विजय कुमार गच्छदारलाई 10 लाख पैसामा रिहा गरेको छ। त्यस्तो अपराधमूलक ढङ्गबाट सरकार सञ्चालन हुने यो नेपालमा परम्परा बढ्दै गएको हुँदा नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्थाको पुनर्स्थापन गरौँ। यो नेपाल संसारकै शान्तिदूत बुद्ध जन्मेको देश हो, शान्तिको दीप बलेको देश हो। शान्ति स्थापना गर्नका लागि हिन्दू राष्ट्र नेपाल स्थापना गरौँ र नेपालको सङ्घीयता खारेजी गरौँ, भ्रष्टाचारको जरैसम्म ओखालौँ र भ्रष्टाचार अन्त्य गरौँ भनेर हामी आह्वानका साथ लागिरहेको हुनाले यो राज संस्थावादी संस्था जुन भक्तपुर जिल्लाले आयोजना गरेको जुन संस्था छ, सिङ्गो टिम र यसमा लाग्ने साथीहरूलाई सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट र म व्यक्तिगत तर्फबाट उहाँहरूलाई सादर धन्यवाद र नमस्कार भन्न चाहन्छु। हामीले टेकेको धुलोलाई नै हामी सिन्दुर मानेर हामी सिन्दुर लगाउने मान्छे भगवानको मन्दिर अगाडि बसेर कार्यक्रम गरिरहेका छौँ। संसारमा 79-80 देशहरू क्रिस्चियन मुलुक हुनुहुने, संसारमा धेरै मुस्लिम राष्ट्रहरू हुनुहुने, नेपालको एउटै मात्र सर्वधर्म समभाव सहितको सनातन हिन्दू राज्य नेपाल स्थापना गरौँ, सबै धार्मिक स्वतन्त्रता सहितको हिन्दू अधिराज्य नेपाल निर्माण गरौँ। सबैले 126 जाति र 124 भाषा बोल्ने नेपाल दाजुभाइ दिदीबहिनीहरू, के मेची, के महाकाली, के हिमाल, के पहाड, के तराई, हामी सबै नेपाल दाजुभाइ दिदीबहिनीहरू जिउँदाका जन्ती र मर्दाका मलामी भएर बाँचौँ र यो देशको माटोलाई सिन्दुर सम्झेर सिन्दुरमा लगाउँ र जननी जन्मभूमि सा स्वर्गादपि गरिएसी आफू जन्मेको देश र आफू जन्मेको जन्म दिने आमालाई स्वर्गभन्दा पनि ठुलो हुन्छ भनेर हामीले आत्म सोच गरेर हामी हिँडेको मान्छेहरू भएका हुनाले म यो कार्यक्रममा यो भक्तपुर अत्यन्तै ऐतिहासिक सहर, यो भक्तपुरको पान्तले मन्दिर र भैरवनाथ मन्दिरको अगाडि बसेर तपाईँहरूलाई म एउटा प्रतिज्ञा गरेर तपाईँहरू माझमा के भन्न चाहन्छु भने, जबसम्म नेपालमा राज संस्था पुनर्स्थापन हुँदैन, जबसम्म नेपालमा हिन्दू अधिराज्य नेपाल स्थापना हुँदैन, जबसम्म नेपालमा सङ्घीयता खारिज हुँदैन, जबसम्म नेपालका भ्रष्टाचारीहरूलाई एकै ठाउँमा लिएर आएर टुँडिखेलमा लिएर आएर एक एक गरेर चाहिँ नि कारवाही गर्न सकिन्न, त्यो बेलासम्म हामी चुप लाएर बस्ने छैनौँ, बस्दैनौँ। यो हाम्रो प्रतिबद्धता हो। अहिले भर्खरै एमसिसीको परियोजनाको नाममा अमेरिकन परियोजना जबरजस्त रूपमा लाद्ने प्रयत्न हुँदैछ। विगतमा गएको केपी सरकारले यसको लागि जग्गा छनौट गरेको छ, नुवाकोटमा जग्गा किनिएको छ केपी सरकारले यो अमेरिकन एमसिसी परियोजना लागू गर्नको लागि। यो शेरबहादुर देउवा उद्दत्त छ। यो एमसिसी परियोजना अमेरिकी साम्राज्यवादको अर्को किल्ला हो। आज अमेरिकी साम्राज्यवादी शासनहरू हरेक देशमा फेल हुँदै गएको छ। त्यसको ज्वलन्त उदाहरण अफगानिस्तानको हो। अफगानिस्तानको राष्ट्रपति आज देश छोडेर भाग्नु परेको छ। नेपालको राज संस्थाका एकदमै लोकप्रिय राजा ज्ञानेन्द्रले नारायणहिटी छोडेर नागार्जुनमा गएर शान्तपूर्वक ढङ्गबाट बसिरहनु भएको छ। म यसै मञ्चबाट आग्रह गर्न चाहन्छु नेपालको राज संस्थाका अन्तिम राजा राजा ज्ञानेन्द्रलाई, सरकार अब चुप लाएर बस्ने बेला छैन। नेपाली जनता तपाईँको साथमा छ। नेपाली जनता मर्न तयार छ। नेपालको हिन्दुत्वको लागि, नेपालको राज संस्थाको लागि, नेपालको संघीयता खारेजीको लागि, नेपालको भ्रष्टाचार निरूपणको लागि राजा आऊ, राजा आऊ, देश बचाऊ भनेर हामी भन्न चाहन्छौँ। र अन्तिममा तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य भएको नाताले यो मुद्दा हामीले चाहे पनि नपाए चाहे पनि राजनैतिक मुद्दा हो यो। यसलाई षड्यन्त्रमूलक ढङ्गबाट दिल्लीमा माओवादीलाई 5 स्टार 5 तारे होटलमा बसेर माओवादीको ग्रान्ड डिजाइनमा दुनियाँ जनताका गरिब दाजुभाइ दिदीबहिनीका छोराछोरीका कापी कलम र किताब खोसेर बुजुर्ग शिक्षाले राम्रो शिक्षा दिँदैन, यो पढ्न हुँदैन भनेर जनताका छोराछोरीलाई गोली र बन्दुक बोकाएर दुनियाँको रगत खाएर दुनियाँलाई ज्यानघात गरेर दुनियाँ दिदीबहिनीको इज्जत र अस्मिता लुटेर प्रचण्ड सरकारले ल्याएको यो बुजुर्ग शिक्षाको व्यवस्था भनेर विरोध गरेर ल्याएको व्यवस्थाका विरुद्धमा हामीले यो जुन ढङ्गले प्रचण्ड सरकारले ल्याएको व्यवस्थाको विरुद्धमा हामी एकजुट भएर लागेको हुँदा र विशेष गरी दिल्ली सम्झौताको, कथित दिल्ली सम्झौताको माध्यमबाट यो हामीलाई नेपाली जनताको इच्छा विरुद्ध ल्याएको विरुद्धमा हामी लागिरहेको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले हामी एकताको महाधिवेशनको नजिकमा छौँ। हामीले यसलाई चाहिँ मार्गचित्र रूपमा अगाडि लाने कुरा निश्चित छ। त्यही ढङ्गले हामी अगाडि बढ्छौँ र हामी सम्पूर्ण राजावादी सङ्घ संस्था, हिन्दूवादी सबै धार्मिक संस्थाहरू मिल्नुको विकल्प छैन, एकजुट भएर अगाडि बढ्नुपर्छ। सबैलाई म हार्दिक निवेदन र आग्रह गर्न चाहन्छु, यो देशका शासक भ्रष्टाचारी, अपराधी, दण्डहीनता र चाहिँ कुकर्मको बाटोमा लाग्ने भए गणतन्त्रवादीको बाटोमा लागे भयो, साँच्ची नै देशको माया गर्ने भए, धर्मको रक्षा गर्ने भए, अनुशासनमा बस्ने भए, आफ्नो अस्मिताको रक्षा गर्ने भए यो राज संस्थावादी संस्थामा लाग्नको लागि अनुरोध गर्दै अन्तमा यो आयोजक कमिटीलाई हृदयदेखि नै धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ नै विश्राम दिन्छु। सबैलाई धेरै धेरै नमस्कार छ। जय राष्ट्रवाद।
राष्ट्रपतिले आफ्नो झोला तुम्बा बोकेर आफ्नो शासनलाई छोडेर उहाँ पलायन हुनुभयो। त्यस्तै नेपालमा पनि यो दिन त किन आउँदैन? यो आउँछ। राष्ट्रपतिले होस गर्नु पर्यो। मुलुकको 240 वर्षको राज संस्था वैदिक सनातन हिन्दू अधिराज्यलाई आज पाखा लाएर आज दलको राष्ट्रपति भएर बस्न पाइँदैन, छुट छैन। हामी 94% ओमकार परिवारहरू 240 वर्षको राज संस्थालाई पाखा लाउने काम गरिएको छ। यसलाई होसियारका साथ अब नेपाली जनताले, यो भक्तपुरवासीले आज जुन बीजारोपण भएको छ यो बिउलाई अब हामीले संरक्षण गरेर अगाडि लैजानुपर्ने अवस्था छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरू समक्ष लामो त कुरा गर्नु पनि सक्दिनँ, रुवा लागेको हुनाले। नेपाललाई रणभूमि बनाएर यो एमसिसी पास गर्न आज खोजिएको छ। यसका लागि हामी सम्पूर्ण जनताहरू घर घरबाट कफन बाँधेर यो सरकारको विरोध गर्नुपर्दछ। जुन सरकारले यो सरकारले 50 लाख टाउको मूल्य तोक्ने र काटिने बीच आज सम्झौता भएर एउटै सरकारको नेतृत्व गरेर हिँडेको छ। अब होसियार हुन हुन्छ कि हुँदैन यो सरकार?
टाउको काटिने र काटिने बिचको यो सम्झौताले यो मुलुकलाई निकास दिन्छ कि दिँदैन, दिन सक्छ कि सक्दैन? मुलुकको संवैधानिक राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य, हामी अखण्डवासी हौँ, अखण्ड नेपाल, हामी दुई ढुङ्गा बिचको तरुण र सग्लो तरुणलाई अब हामीले सग्लो तरुण बनाएर लान सक्ने कि नसक्ने? हामी सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। हामी सनातनी हौँ, हामी ओमकार परिवार हौँ। म सनातन संस्कृति समाज नेपालको सह अध्यक्षको हैसियतले अहिले हामीले करिब करिब 62-63 वटा धार्मिक संस्थाहरू, 16वटा साना दलहरूको एउटा मोर्चा, राष्ट्रिय एकता हामीले आन्दोलनको तयारी मोर्चा गठन गरेका छौँ। त्यसैले गर्दा यो मोर्चामा सम्पूर्ण साथीहरूलाई ऐक्यबद्ध भएर एउटा आन्दोलित हुनुपर्ने अवस्था छ। एउटा खेतको बालाले मात्रै त भकारी भर्दैन, सबै बालाहरू जुटेपछि त्यो भकारी भरिन्छ। त्यस्तै हाम्रा यी मुद्दाहरूमा समाहित हुने सम्पूर्ण 77 जिल्लावासीहरू एउटै थलोमा एउटै भकारीमा अब बस्नु पर्ने जरुरी छ। हामी टुक्रा टुक्रा हुने अनि मेरो पार्टी मेरो देश भन्ने, मेरो पार्टी भन्ने, मेरो झन्डा भन्ने अनि बिहानभरि पूजा गर्ने त्यस्तो व्यक्तिले मेरो देश, मेरो राष्ट्रियता, मेरो वैदिक सनातन हिन्दू राष्ट्र अनि मलाई ऊ भन्छ कहिले आउँछ राजा। मलाई विराटनगरबाट हिजो काङ्ग्रेसले भनेको थियो, ताराजी नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र र राज संस्था कहिले आउँछ? तपाईँ को? तपाईँ काङ्ग्रेस समर्थित बिहानभरि पूजा गर्ने अनि मेरो पार्टी नेपाली काङ्ग्रेस भनेर हिँड्ने अनि मलाई राजा कहिले आउँछ भनेर तपाईँ भन्ने, वैदिक सनातन हिन्दू राष्ट्र कहिले आउँछ भनेर तपाईँलाई लाज लाग्दैन? तपाईँले कफन बाँधेर मेरो काङ्ग्रेस होइन, मेरो राष्ट्रियता, मेरो नेपाल भनेर तपाईँ आउनुहोस् अनि मात्रै राज संस्था आउँछ कि आउँदैन त्यस बेला थाहा होला। मैले उहाँलाई भनेको थिएँ। त्यस्तै हामी नेपाली नेपाली बिच आज 17,000 मान्छे मार्ने मराउने काम गरेर आज नेपाली जनताले के पायो? आज नेपाली जनताहरू आफ्नो घर घडेरी बेचेर आज 55-60 डिग्रीको गर्मीमा 25-30 हजारको पैसाको लोभले घरको आर्थिक अवस्थाले आज विदेशिनु परेको छ, विदेशमा शयन हुनुपर्ने अवस्था छ। यही हो नेपालीहरूले मागेको, यही हो नेपालीहरूको लागि आधारभूत आवश्यकता बनाएको। गणतन्त्र आएपछि त नेपाल स्वर्ग हुन्छ, नेपाल स्विजरल्यान्ड हुन्छ, नेपाल जापान जस्तो बनाउँछौ भनेर भन्थे। जात भाषाको आधारमा मुलुकलाई बाँड्ने अनि अहिले नेपाल स्वर्ग हुन्छ, जापान हुन्छ, स्विजरल्यान्ड बनाउँछ भन्नेहरू आज दुईटै एकै ठाउँमा छन्। त्यसैले यसको तागत अब नेपाली जनताले हेर्नुपर्ने अवस्था अहिले आएको छ। हेर्नुहोस्, झापाको गिरिबन्धु टी स्टेट त्यो 3 पटक कानुनी सम्झौता, कानुनबाट सम्झौता बनाएर त्यो स्टेट बिक्री वितरणमा यो ओली सरकारले 2 अरब रुपियाँ खाएर आज दिएको अवस्था थियो। त्यसलाई फर्काउने अवस्था अहिले नेपाली जनता यो सरकारले गरेको छ। यसप्रति यो सरकारलाई धन्यवाद म दिन चाहन्छु। नेपाली जनताको सम्पत्ति आज राष्ट्रियकरणबाट जोगिएको छ। यो यसैले यो सरकारलाई यो कुरामा मानेमा म धन्यवाद दिन चाहन्छु। त्यसैले हामीले हाम्रो धर्म, संस्कृति, रीतिरिवाज हामीले अब उल्ट्याउनु परेको छ। जसरी तालिबानहरूले अफगानिस्तानमा आज कति वर्ष आज लडाइँ गरेर धेरै मान्छे लाखौँ लाख आज अफगानिस्तानमा राज संस्था थियो, त्यहाँका नेपाली जनताहरू सुखी थिए, पाकिस्तानी जनताहरू सुखी थिए। तर अहिलेको अवस्थामा आएर हेर्नुहोस्, अफगानिस्तान एउटा भएको राजा पाखा लाएपछि कस्तो अवस्था सिर्जना भयो, त्यस्तै अवस्था नेपालमा अब सिर्जना हुन्छ। हामीले सशक्त रूपले सडक आन्दोलन गरेर, हामी संसदमा छैनौँ, सडक आन्दोलन गरेर हामीले रातको 12 बजे होइन, दिउँसो दिनको 12 बजे राज संस्था, संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र, अखण्ड नेपाल हामीले फर्काउनु परेको छ। 4 जात 36 वर्णको हामी नेपालीहरू हौँ। सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्र सहितको सनातन हिन्दू राष्ट्र होस् भन्ने हामी चाहन्छौँ, हामी फर्काउन चाहन्छौँ। साथ दिनका लागि आज भक्तपुरका दाजुभाइ दिदीबहिनीहरूले, टिभी सङ्घ संस्थाहरूले आज एकपटक साथ हामी अगाडि बढौँ। तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय एकताको जनआन्दोलनको मोर्चामा समाहित भएर अगाडि बढ्न म यहाँहरूलाई विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। फेरि यहाँहरूसँग भेट हुने मौका हुने नै छ। हार्दिक हार्दिक धन्यवाद दिँदै जय हिन्दू राष्ट्र नेपाल, जय अखण्ड नेपाल। हामी एक हौँ, एक भएर अगाडि बढौँ। यही आज भक्तपुरको दरबार स्क्वायर छेउमा यही दत्तात्रेय मन्दिरको अगाडि कसम साथ दसौँ हजार मान्छे यही प्राङ्गणमा निकालेर हामीले आवाज दिनुपर्ने अवस्था छ। अब भक्तपुरका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट जाग्नुपर्छ, अगाडि बढ्नुपर्छ। मेरो धर्म, मेरो संस्कृति, मेरो रीतिरिवाज, मेरो चाडपर्व मैले संरक्षण गर्नुपर्छ भन्ने हिसाबमा अब जान सकियो भने तपाईँको मुलुक बस्छ, नभए यो मुलुक बचाउनलाई भोलि तपाईँ हिन्दू खोज्न जानुपर्ने अवस्था आउन जस्तो मलाई लाग्छ। बङ्गलादेशमा हिजोको घटना, हाम्रो हिन्दूहरूको मन्दिर तोडफोड भयो, त्यहाँ हिन्दूहरूले बचाएर राखेको। बङ्गलादेशमा पनि हिन्दूहरू थिए सशक्त रूपले। हिजो त्यहाँको सरकारलाई उहाँहरूले ज्ञापन पत्र दिएर 7जना मान्छे पक्रेर थुन्ने कामसम्म बङ्गलादेशमा गरे भने हामीले नेपालीहरू लाठी भएर अब बस्ने होइन, सडकमा उत्रिन आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद।
यो सीता र भृकुटीको सतीत्व भएको देश हो यो। तिमीहरूले दुई चारजना विदेशी दलालहरूले यो देशलाई फ्याल्दैमा, नेपाल आमाको छातीमा तिमीले टेक्दैमा यो देश हट्नेवाला छैन, यो देशको अस्तित्व हट्नेवाला छैन, यो देशको स्वाधीनता डग्नेवाला छैन। खबरदार विदेशी तत्त्वहरू, दलालहरू, तिमीहरू होसियार हुनुको आवश्यक छ। यदि बेलैमा सच्चिएनौ भने, तर सच्चिन्छौ भने हाम्रो छाती विराट छ, तिमीहरूलाई हामी माफ दिएर यो देशमा राख्न सक्छौँ। यदि होइन भने फेरि नेपाली जनताको हातमा दही जमाएको छैन, यो देश भड्खालोमा जाँदैछ, यो देशहरूलाई विदेशीहरूले अतिक्रमण गर्दैछन्। त्यो अतिक्रमणका विरुद्ध 3 करोड नेपाली उठ्नेछन्। त्यतिखेर तिमीहरू राति सुत्दा सुत्दै नाइट ड्रेसमा भाग्नुपर्छ, तिम्रो नाइट ड्रेसमा भाग्नुपर्छ। याद गर, जसरी हिजो अफगानिस्तानको राष्ट्रपति, उपराष्ट्रपति र त्यहाँका उच्च सरकारी ओहदाका मान्छेहरू भागे। त्यसैले राजावादीहरूलाई, राष्ट्रवादीहरूलाई, माटोवादीहरूलाई यो खुसीको खबर छ, यो सत्य कुरा छ। अब देशमा राज संस्था र हिन्दू पुनर्स्थापित हुन्छ, हुन्छ, हुन्छ। यसमा कसैले छेक्न आवश्यक छैन, कसैले यसमा षड्यन्त्र गर्न आवश्यकता छैन, किनभने यो माटोको आवश्यकता हो, यो देशको आवश्यकता हो, यो पशुपतिनाथको आवश्यकता हो। यदि यहाँ ती कुराहरूलाई विखण्डन गरेर किन सिटौलाहरू, सुभाष नेमाङहरू, तिमीहरू पुनः फेरि एउटा कागजको खोस्टो लिएर कागजमा रेडी बनाएर तिमी तयार गर्न्छौ भने तिमीहरूसँग युद्ध गर्न नेपाली जनता तयार छ। नेपाली जनताको युद्धमा तिमीहरू पर्यौ भने तिमीले माफ मागेर त्यो ढिलो भइसकेको हुन्छ। त्यसैले हामी सबै मिलेर बसेको जात जाति, 4 जात 36 वर्णको हाम्रो साझा फुलबारी, तिमीले यहाँ कुल्चने प्रयास नगर, तिमीले भत्काउने प्रयास नगर। कान खोलेर सुन, म यो भक्तपुर जस्तो जिल्लाको दरबार स्क्वायर जस्तो, न्यातापोल मन्दिर जस्तो, यो पवित्र दत्तात्रेय जस्तो पवित्र आँगनमा बसेर गोर्खादेखि आएर बोलेको छु। गोर्खालीको यो शान, गोर्खालीको यो मान, तिमीले फेरि यसलाई नजरअन्दाज गर्यौ भने तिम्रो हविगत तिमीले सोचेको हुने छैन। र 46 सालदेखिको राजस्व आज 78 सालसम्म 33 वर्षसम्म तिमीले यो देशको राजस्व एकोहोरो खाइरहेछौ, एकोहोरो। त्यो धमिजा काण्डदेखि, लाउडा काण्डदेखि, चाइनिज त्यो एयरलाइन्सदेखि लगातार खाएर तिमीले अहिले एमसिसीसम्म आएर जोडिसकेका छौ। तिमीलाई एमसिसी चाहियो होइन? अब तिमीलाई अझ त्यसले पुगेन? जनताले क्वेसन गरेका छन्। त्यसैले मलाई अलिकति व्यक्त गर्ने मन थियो, म बिचमा आएँ, बोलेँ, माफ गर्नुहोला। तर यो एमसिसी राष्ट्रघाती हो, यो देशघाती हो, यो जनताको घाती हो, जनता मारा हो यो एमसिसी। यसलाई बहिष्कार गरेर हामीले बेलैमा लहट्नुपर्छ भन्दै आयोजकले मलाई 2 मिनट बोल्न दिनुभएकोमा मुरी मुरी धन्यवाद गर्दै धन्यवाद दिन्छु। जय देश, जय नरेश, सत्य मात्रको जित होस्।